होइन, मलाई मिन्स भएको पेन्टीधरि धुन लाउनु भएको छ, मैले बिर्सेको छुइनँ। मलाई मेरो बुढोले के भन्नुहुन्छ, तेरो उषाले दि पैसा। होइन, मलाई मिन्स भएको पेन्टीधरि धुन लाउनु भएको।
उसले त सबैले ठग्दै खाँदै फकाउँदै
बुझ्नु भएन।
अनि फेरि
हिँड्ने रहेछ के। पट्टु धोको पैसा त दिनु पर्थ्यो नि त उसले, होइन?
दिदीहरूले देखे पेन्टी धरि धोएको छु, म ढाँट्दिनँ होइन।
उसले नखाएर भए पनि दिनु पर्थ्यो नि त।
अमेरिकै भन्नुहुन्छ, अब मैले चाहिँ देखेको छुइनँ होइन।
छोरा
छोरा पनि अमेरिका गएको छ, अब 1-2 वर्ष ट्रेनिङ सकेपछि महिनाको 6 लाख कमाउँछ, त्यस्तो नाथे
उहाँ त ब्रिटिस लौरे हुनुभएको छ भन्नु।
ब्रिटिस त होइन होला।
पैसा त म दिइहाल्छु।
समस्या परेको थियो भने एकजना उहाँ बहिनी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, उहाँको पनि लिनदेन व्यवहार रहेछ, तर कस्तो ब्ल्याङ्क चेक लिएर आफै भरेर
ए ल आउनु आउनु, देखा पर्नु त। अँ
मलाई पनि ब्ल्याङ्क चेक दिनुभएको छ।
आउनुहोस्, अगाडि आउनु।
ब्ल्याङ्क चेक दिएर आफै
ए लु देखाइदिनु त ब्ल्याङ्क चेकहरू।
ए
ए यस्तै चेक तपाईँलाई पनि दिनुभएको छ नोबेल ब्याङ्कको,
मलाई यस्तै नवीन ब्याङ्कको छ, तर मैले त
साइन पनि मिलेको छैन सर।
साइन पनि मिल्दैन।
अँ
उषा
उहाँले चाहिँ यस्तो साइन नमिल्ने चेकहरू धेरैजनालाई बाँड्नु भएको छ, मसँग पनि छ, तर मैले त्यो बोकेर ल्याएको छुइनँ। भोलिको दिनमा दिदी यदि अगाडि आएर छलफल गरियो भने त्यो चेक म लिएर देखाउन सक्छु, ओरिजिनल चेक होइन।
ए
तर अहिले मलाई गुहेश्वरीको चेक दिनुभएको छ, मैले बार बार उहाँलाई भने दिदी हजुर मेरो मम्मी बिमारी हुनुहुन्छ, उपचार गर्नको लागि गाह्रो भइरहेको छ दिदी, दिनु दिनु भन्दाखेरि दिदी नआउनु, यहाँ आएर हामी त सेक्युरिटी गार्ड जस्तो कति ढुकेर बस्थ्यौँ, तर गेट खुल्दैन थियो।
तपाईँको 1.5 लाख रुपियाँ। अँ अँ
यहाँ बल्ल बल्ल खुलो भने उहाँ सिँढीमा खुल्दैन, भित्रबाट हात छिराउने मान्छे माथि लुकेर बस्ने, सिसी क्यामेराबाट हेरेर पानी छिर्थ्यो। ऊ त्यो पर दोकानमा म एक दिन अति नै भएर ढुकेर बसेँ, दिदी छ कि छैन भनेर, भरै निस्क्यो, मास्क लगाएर चस्मा लगाएर सलड्याममा लगाएर अनि हिँड्छन् त्यसरी।
अँ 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 ए
अनि त्यसरी मान्छेहरूलाई आफू दुःख पर्दाखेरि समस्या टार्ने, ल हार गुहार माग्ने, अब हामी एउटा दिदी बहिनी हो भनेर समस्यामा पऱ्यो भनेर हामीले दिँदाखेरि उहाँले पनि त्यस्तै गुण सम्झेर हामीलाई वापस गर्नु पर्यो नि। तर दिदी त्यो गर्नुहुन्न, उहाँले बरु भरे केही समस्या पऱ्यो अब घरमा आएपछि मेरो घरमा आएर यसो गर भनेर म लगाउँछु, पुलिसमा उजुर गर्छु, मेरो ज्यान सुरक्षा माग्छु, यस्तो खालको कुराहरू गर्नुभयो।
अँ अँ ए उल्टो उल्टो त्यस्तो कुरा।
उसकै केसमा त्यस्तो कुरा गरेर म त्यहाँदेखि उसको घरमा आउन छोडेको।
ए
चौकीमा ताने, चौकीमा तान्दा के भयो, एकजना मान्छे ल्याउँछ अनि मेहेत माग्छ, अनि मेहेत मागेर ल दियो, अनि त्यो मेहेतमा पैसा आउँदैन।
अँ
अनि चौकीबाट फोन गर भने ल म अहिले यहाँ छुइनँ, पाहाडतिर छु, अब कहिले पैसा भेट्छु अनि आउँछु र दिन्छु भन्छ। चौकीको मान्छेले पनि उपस्थित गराउन सक्दैन। धेरै धेरै दुःख पाएँ 1.5 लाख रुपियाँले, त्योभन्दा धेरै हो मेरो पैसा अझ, तर यति चाँडो यति पैसा म दिन सक्दिनँ भन्दाखेरि मैले ल 1.5 लाख रुपियाँ चाहिँ दिनु भने। लास्टमा त्यो छलफलमा पनि यति मुला पैसा त होस् म जोगीलाई पनि दान दिन्छु भनौँ, तर जोगीलाई दान होइन दिदी, अगाडि आएर छलफलमा उपस्थित हुनु राम्रो मुखले भन्नु, म तपाईँलाई दानै दिन्छु अब चाहिँ, यतिसम्म भने मैले तपाईँलाई।
अँ अच्छा, अब म तपाईँसँग फेरि जोडिन्छु। तपाईँको नाम
मेरो अनुमुखिया, मेरो 2 लाख रुपियाँ।
कति हो? तपाईँको चाहिँ 2 लाख रुपियाँ के को लागि दिनुभएको थियो?
अँ उसले अब त्यस्तै अब घर खर्च केही भनेर उसले चाहिँ मलाई होइन ललाई फकाइ गरेर दिएको हो, 15 दिनको लागि दिएको। यी चेकमा नि अब साइन मिलेको छैन, चेकै यस्तो पुरानो थोत्रो भइसकिसक्यो। कति दुःख दिएको यो।
यो कहिले दिएको रहेछ? 25/12/2078 सालमा दिएको रहेछ नि।
अँ 78 सालमा। अँ
ओहो, अनि के भन्छन् अहिले चाहिँ?
अहिले त कन्ट्याक्टै अब हुँदैन होइन। थानामा गएर त्यसरी छलफल गर्दा पनि अब ठुलो ठुलो कुरा गर्ने होइन, ऊ आफै अब यस्तो गर्ने उस्तो गर्ने के के भन्ने, अनि टाइम माग्ने, अनि टाइम मागेपछि होइन कन्ट्याक्ट दिनुहुने के, फेरि कन्ट्याक्ट दिनुहुने।
ए टाइम माग्ने, कन्ट्याक्ट पनि हुने।
अनि यहाँ आएर यो गेटमा त हामीहरू कति बसेको बसेको भोकै तिर्खा होइन, गेट नखोल्ने, माथिबाट सिसी क्यामेराले हेर्ने बस्ने, त्यस्तो गर्ने
अनि जस्तो तपाईँहरू कसरी एकजुट हुनुभयो अहिले चाहिँ?
धेरै भयो होइन। अब यसरी नै सबैजना चाहिँ यहाँ भेला भएको हो के,
हामी यही गेटमा आएर ढुक्दाखेरि सबै ऋणी मान्छेहरू चिनजान भएको, यहीँ
ए ढुक्दा ढुक्दै ढुक्दा
सबैजना चिनजानै
ढुक्दाखेरि
ढुक्दै सबैजना भेट भयो,
थिएन।
हजुर थिएन, चिनजान थिएन।
नत्र एकले अर्कालाई चिन्नुहुन्न थियो।
कोही चिनजान थिएन के यहाँ चाहिँ, कोही पनि थिएन चिनजान चाहिँ।
ए उहाँले जता जता गयो त्यता त्यता सिक्वेन्स हान्दै तपाईँहरूसँग पैसा लिँदै।
हजुर हजुर।
मलाई त 15 दिनको लागि भनेर यस्तो मजाले फकाएको कि उसले, पैसा नदिन्जेलसम्म त कति धाएको धाएको मेरो घरमा त।
अँ ल म यहाँ दिदीसँग जोडेँ।
सर नमस्कार, देवी माया खत्री।
नमस्ते, हजुरको नाम? हजुरको चाहिँ कति रुपियाँ चल्नु भएको छ?
मेरो चाहिँ 74 सालमा होइन 2 लाख लानुभएको, अब ब्याजले गर्दा त कति 5-6 लाखै पुगिसक्यो होला नि सर।
74, अब त 8 वर्ष 10 वर्ष पुग्न लागेको छ।
हजुर, अब बहिनी अब मेरो घर बनाएको ऋण छ, म तिर्छु, तपाईँलाई पनि घर खर्च हुन्छ, यसो ब्याजहरू 2ले दिन्छु।
के भनेर दिनुभएको थियो तपाईँले?
मेरो बुढा 4 लाख कमाउनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, नडराउनु, तपाईँ साह्रै डराउनुहुन्छ ऋण दिनलाई, किन डराउनुहुन्छ, दिनु मसँग नडराइदिनु, जति 10-15 लाख दिँदा नि हुन्छ भन्नुहुन्थ्यो होइन।
छोराले, उसको पनि छोराले मेरो अमेरिका छ पठाइदिन्छ भन्दै मलाई त पुरै म्यासेज देखाएको के, तर त्यो म्यासेज चाहिँ कति साल
अनि अब अहिले खोइ पैसै दिनुहुन्न, अनि अब फोन पनि लाग्दैन माग्नु।
उहाँको श्रीमान हुनुहुँदो रहेछ अमेरिकामा?
अगाडिको रहेछ।
हजुर, उहाँको खै अमेरिकै भन्नुहुन्छ, अब मैले चाहिँ देखेको छुइनँ होइन।
अमेरिकामा। छोरा
छोरा पनि अमेरिका गएको छ, अब 1-2 वर्ष ट्रेनिङ सकेपछि महिनाको 6 लाख कमाउँछ, त्यस्तो नाथे पैसा त म दिइहाल्छु भन्ने नदिने
ब्रिटिस त होइन होला हौ,
होइन, उहाँले पैसा चाहिँ
त्यस्तो।
त्यो जर्मनी लाउरेले त अनि तिरिसकिहाल्छ नि,
के यो तिन तले घर छ, पैसा के को लागि चाहियो
अब हामी यहाँ नजिकै छिमेकी हो नि त सर,
त छोराछोरीको ज्याजत हुँदैन अनि
त्यत्रो बुढाले पठाउँदो रहेछ, छोराले कमाउँदो रहेछ, अनि फेरि उहाँलाई पैसा चाहिँ किन
त्यहाँदेखि हामी
र त अनि
चाहियो?
लाठी नि हामी अब यस्तो सोझो मान्छे भएर नि सर, बाठा मान्छे।
त्यो कहिले सोच्नु भएन दिने मान्छे कसैले
अब उता सबै उता मैले व्यवहार मिलाएँ, अब तपाईँसँग मात्रै हो व्यवहार भनेपछि त अब यतिको मान्छे अब माग्दाखेरि त मान्छे फेरि साह्रै भद्र भएर आउने हो नि त। अरूसँग कोहीसँग व्यवहार छैन, अब मेरो यता मात्रै हो भनेपछि त अब यतिको घर भएको मान्छे, छोरा पनि भद्र भलाद्मी थियो, छोरा पनि देखेको हो नि त।
घर देखाउने कि उसले पैसा माग्दा चाहिँ पुरै घर देखाउने,
छोरा।
पुरै घर देखाउनु।
मेरो घर यहाँ हो, जाउँ यस्तो ठाउँमा छ, यसो गर्ने त्यसो गर्ने, म त्यहाँबाट लिएर थपक्कै दिन्छु तपाईँलाई, यस्तो त्यस्तो भन्ने क्या, मक्खै बनाइदिने उसले त, जादु मन्तरै लगाइदिने।
ठिक छ, म यहाँ उहाँसँग जोडेँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम निर्मला पराजुली।
यता आउनु न अलिकति यता उता। के छ तपाईँको, के कति छ, कसो हो?
मेरो त कति भन्दा पनि काम गर्न बोलाउनु भयो, हप्तामा आऊ एक दिन, महिनाको 5000 दिन्छु भनेर आफैले बोलाउनु भयो। अनि म हप्तामा कुन बार भने बिहिबार आउँथेँ, बुधबार दोकान गर्थेँ पशुहाटमा, एउटा सानो टेबल राखेर गहुँ चुरोटहरू बेच्थेँ। अनि बिहिबार आउँथेँ यहाँ। अनि आएपछि अब लुगा धुने भने भिजाइदिइराख्नु भएको हुन्थ्यो, लुगाहरू धुन्थेँ ओर्थेँ, अनि आफ्नो काम सक्थेँ, म जान्थेँ। अनि आउँदै पछि दिदीले भन्नुहुन्थ्यो, बुहारी तिम्रो पशुहाट हुँदी लिनु छ नि त मैले अलिअलि, अनि त्यो उठाएर मलाई देऊ, यहीँ थपिदेऊ, थप्दाखेरि म पछि तिमीलाई एक मुष्ट दिन्छु, ब्याङ्कमा राखे जस्तै हुन्छ तिमीलाई, दसैँ आउने बेलामा 10-15 दिन अगाडि भन, म तिमीलाई पैसा दिन्छु भन्नुभयो। अनि काम गर्न आउँथेँ।
तपाईँले काम गरेको नि लिनु भएन?
पैसा क्यास दिएको चाहिँ कति हो भन्न?
क्यास दिएको 22,000 हो मैले।
होइन, तपाईँले चाहिँ जुन काम गरेको पनि पैसा लिनु भएन?
अँ लिएको छैन, लिएको छैन भन्दा पाप लाग्छ मलाई।
लिन
2000 पैसा दिनुभयो एकचोटि,
धेरै गरेको,
2000 मात्र?
2000 लिएको छु,
उल्टो अझै
कति हजारमा काम गर्नुभएको तपाईँले?
5000 महिनाको।
5000 महिनाको।
हजुर
अनि महिना पुग्दाखेरि तपाईँले भन्नु भएन मेरो महिना पुग्यो भनेर?
भनेको मैले। त्यसो भन्दाखेरि के भन्नुभयो भने, एक के अरे दसैँ आउने बेलामा म दिन्छु तिमीलाई, ब्याजको पैसाले एकानी सुन किनेर थपिदिन्छु बुहारी, केही बनाउनु भन्नुभयो। मैले दिएँ। कहिले छोरीलाई खर्च भएन अरे देऊ देऊ बुहारी भन्नुहुन्थ्यो, म थपक्क झिकेर दिन्थेँ। अनि बुहारी तिम्रो मैले सबै लेखेर राखेको छु, टिपेको छु भन्नुभयो होइन, 1000 देखाउनु भएन।
देखाउनु भयो कहिलेकाहीँ? देखाउनु चाहिँ भएन।
अह 1000, 1500, 2000, 5000 गर्दै म उठाउँदै यहाँ ल्याउँदै दिँदै गर्थेँ। आउँदै पछि उसले दिनुपर्नेमा म दिएर जान्थेँ,
ओहो, तपाईँको त काम गरेको पैसा पनि दिएन है?
काम गरेको नि दिनु भएन। मैले कपडाहरू धुन्थेँ होइन, मलाई मिन्स भएको पेन्टीधरि धुन लाउनु भएको छ, मैले बिर्सेको छुइनँ। मलाई मेरो बुढोले के भन्नुहुन्छ, तेरो उषाले दि पैसा, तेरो उषाले। म रात दिन बुढोसँग बाजेको छु हेर्नु, म ऊ दिदीहरूलाई सबैलाई थाहा छ, म घरमा बसेको छैन, 2 वर्ष भयो म घरमा बस्न नसकेर अहिले म कहिले आइतबारे कहिले सोमबारे गएर बस्छु।
के श्रीमानको टर्चर हुन्छ तपाईँलाई?
श्रीमानको टर्चर त अब यता पैसा दि भनेर नि टर्चर छ, तर घरमा चाहिँ अब अरू अरू त्यो भएर चाहिँ
लुकी लुकी पैसा दियो भनेर धन्दा भइरहेको छ उसको।
यस्तो गरिब दुखीको बिचरा होइन, अब भाडा धुको पट्टु धुको पैसा त दिनु पर्थ्यो नि त उसले होइन, उसले नखाएर भए पनि दिनु पर्थ्यो नि त।
दिदीहरूलाई पनि थाहा छ होइन, देखेको दिदीहरूले देखे पेन्टी धरी धोएको छु, म ढाँट्दिनँ होइन।
त्यो धरी नदिएको क्या बिचरालाई, उल्टै उसको पैसा नै हानिदिएको, अलिअलि
कहाँ भेट भयो भने बोल्दैन पो त, सेर ठुलो पल्टेर हिँड्छ, ठुई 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 ठुई।
भागिहाल्ने क्या, भागिहाल्ने, उसलाई पक्र्यो कि त
नभए हुन्छ नि एउटा।
तपाईँको पनि छ?
एकचोटि
तपाईँको छ? आमाको कति छ? आउनु त। नमस्ते। यतैबाट बोल्नु न, केही हुँदैन।
ल यहाँ छ मेरो त, यहाँ यसो टिपेर मात्रै राखेको छ मेरो त।
ल नमस्ते। यो के हो यो?
अब सबै सबैबाट ल्याएर दिएको।
कति रुपियाँ?
मेरो त रुपियाँको त यस्तो छ कि अब एउटै एकैचोटि दिएको होइन, कोही टोल विकासबाट झिकेर दिएको छ, कोही प्रशान्तिबाट झिकेर दिएको छ, कोही छिमेकी ब्याङ्कबाट झिकेर दिएको छ।
उता हेर्नु अरे के आमा मट्टी
आमा होइन, यो नसमाउनु कि यो यो त 19,50,000 हो।
तर सबै मैले तिरेको मात्रै, त्यो साउ के अरे साउ ब्याज त बिना हर्जना बिना त ब्याङ्कले मान्दैन, त्यसरी तिरेको, त्यो तिरेको मात्रै।
यो पैसा चाहिँ तपाईँले उषा लिम्बूलाई दिनुभएको, तपाईँले ऋण लिएर उषा लिम्बूलाई दिएको।
त्यति तिरेको। ऋण लिएर अब म तिर्छु किस्ता तिर्छु भन झिक्दै दिँदै गरेँ। त्यहाँबाट साथीहरूसँग लु त्यो ब्याङ्कबाट झिकेर म यो दिइहाल्छु, त्यो मिलाइदिन्छु, लु त दिदी खोज्नु भन सुन।
ल यहाँ के के छ? 2071 सालमा
अनि त्यहाँदेखि त अर्काको सुन मागिवरी सबै सुनदेखि लिएर सबै पैसादेखि लिएर त्यसरी गरेर दिएको मैले चाहिँ उसलाई।
त्यो तिरेको भनेको तपाईँले तिरेको कि उसले तिरेको?
मैले चाहिँ दिएँ नि, अब ब्याङ्कमा मा छोप्दैन, मेरो नाममा निकालेपछि उसले दिन्छ।
बनाउनु पर्यो नि त सरहरूले खोजेर।
अनि सुरुमै 71 सालमा प्रशान्ति सहकारीबाट 4,40,000।
4 लाख
4 लाख निकालेर त्यो बेला पनि तपाईँलाई
अन्त यस्तो छ नि त, त्यो त 2 लाख निकालेको, अब त्यो हर्जना कति वर्षसम्म हर्जना र सबै गर्दा 4 लाख तिरेको छ।
कहिले तिरिसक्नुभयो यो पैसा?
अनि त्यहाँ त अब त्यहाँ उहीँ छ। अब पछि यो त मान्छे भयो भने त म त ठाउँ ठाउँमा छ, सबै निकालेर ल्याउँछु।
होइन, तपाईँको जम्मा 10 तोलाको सुन पनि दिनुभएको रहेछ।
10 तोला होइन, 2 तोला हो।
ए 2 तोला
त्यो मान्छेलाई नभएको कुरा त भोलि गर्नुपर्छ।
विष्णुसँग लगेको पनि रहेछ, दाहालनीको पैसा पनि रहेछ, किस्ता तिर्न लगेको, भारू सार्न लगेको, नेपालगढ भाइको, टोल विकासको,
ल अर्का अर्कासँग गराइदिएको पैसा हो, आफ्नो होइन। अनि अर्काको मान्छेको यस्तो 2 दिन माग्दिनँ म त, निकालेर उसलाई दिइहाल्छु भन, 2 दिन माग्दिनँ भन, दिइहाल्छु भन, त्यसो गरेर।
होइन यति ज्यादा पैसा निकाल्दै गर्दा तपाईँ थाहा भएन?
अनि यस्तो हो नि त फेरि। अनि यस्तो नि त, कागजपत्र भरेर महिना दिनलाई देऊ, 2 महिनालाई देऊ भनेको होइन, 3 दिनलाई देऊ, 5 दिनलाई देऊ, हप्ता दिनलाई देऊ, अब यो किस्ता निकालुन्जेल।
त्यतिको अब कागज पनि के गर्नु होइन?
अनि साथीभाइ फेरि अब चिनजान भएको, ए उसले आएर हामीलाई यहाँ आउँदाखेरि राम्रो मुखले बोलेर नहुन नि त पाउँछ नि त होइन, छैन दिदी यस्तो उस्तो भनेर गरेर हुन्थ्यो। अब ऊ त भेटै गर्दैन, हामीलाई साउले छोड्दैन, त्यो पो साह्रो पऱ्यो त।
जस्तो तपाईँ छिमेकी होइन, यत्रोजना ऋणीहरू दिएको रहेछन्, तपाईँले भेट्नु भएन?
यिनीहरू त अहिले पो चिनेको त, के थाहा त, भर्खर चिनेको नि।
ए भर्खरै भेट्नु भएको?
अब म आयो यही घरमा बस्थ्यो नि त्यो तुलसा बहिनी, ए किन आयो भन्दा किन आउँछ र त्यत्तिकै आएको नि, काम छैन आएर सुत्छ भनेर भन्थ्यो अरे। अब पैसा माग्न आएको, अब पैसा माग्न आयो 12 70 भनेर उनीहरूसँग मक्ख परेर, अब उनीहरू पनि हामीलाई सुनाउँदैन थियो, अहिले सुनाउँछन्। अनि त्यहाँ त के गर्नु, तात्छ नि अब, अहिले तातेर के गर्नु, पहिला तातेन, पहिला सेलाइ सेलाइ दियो।
ए तपाईँको 19,50,000, अरू
यहाँ
मेरो त यहाँ हेर्नुपर्छ सर,
तपाईँको
साह्रै कडा छ उहाँको चाहिँ सही।
हेर्नु न, मेरो यति मैले लगेको हो भनेर चाहिँ उहाँले यहाँ
13,21,000 कि 17,93,500।
17,93,000 यता उहाँले नै लेख्नु भएको टिपेको हो क्या।
उहाँले सही गरेको रहेछ सबै।
अनि यता पनि
मैले यति लगेँ यति लगेँ।
सबभन्दा ठुलो रकम त तपाईँको र उहाँको पो रहेछ त नि,
अनि यता सुन,
त्यस्ता कति छन् हामी
22 लाख। यो टोटल 22 लाख
हजुर सुन पनि लगेको छ उहाँले होइन।
होइन? टोटल चाहिँ कति तपाईँको?
अब यो यता 17 लाख, यता
साथीभाइ हो, हामी
22 लाख।
कति लाख भएको छ जम्मा।
ठगेर कालो मन गरेर दिएको पनि होइन,
ए 22 र 17 39 लाख, झन्डै आधा करोड पो दिइसक्नु भएछ त तपाईँले
गर्दा 63
उनीहरूले चाहिँ त्यसो
त।
खोइ अब अहिले दिन्छु भरे दिन्छु भन्दा भन्दै अब यसरी ठगेर ठगेको हो कि कता गएको हो, म जसरी भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला
गरेर बाक्लो मुख
त्यो त अब कोही बाँकी हुनुहुन्छ अरू ऋण दिने मान्छेहरू कोही हुनुहुन्छ?
हामी त छौँ है, हामी त छौँ।
के छ अब के भन्न चाहनुहुन्छ?
माग्न त धेरै खोजेको, तर मैले चाहिँ नदिएको।
यता तपाईँबाट सोधेँ मैले, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब सम्पर्कमा आउनु पर्यो नि, सबैको मिलाइदिनु पर्यो, हिसाब किताब भन्नु पर्यो होइन।
अब के भन्नु, फोन नम्बर दिनुहुन्छ होइन, फोन नम्बर आज दिनुहुन्छ, एकछिन फोन लाग्छ, एकछिनमा ब्लक भइहाल्छ,
अब हामीले त दिने अरू ल्याएको छ, संस्थाले छोड्दैन।
ए ब्लक गरिहाल्नुहुन्छ?
फोनै लाग्दैन।
कुरा चिताउने हो, राम्रोसँगले
फेरि के गर्नुहुन्छ के?
एकचोटि मैले
मलाई पनि सबैमा ब्लक गरेको क्या सर, सबैमा ब्लक गर्ने होइन, नम्बरै नदिने।
आउने, सबैको मिलाउनै पर्छ।
मलाई चाहिँ यहाँ बस्दाखेरि कतिचोटि झगडा पऱ्यो हाम्रो होइन, वाडाको मान्छेहरू कतिचोटि आयो अनि एकचोटि कागज बनाइदिएन भन्दाखेरि बनाइदिनु भएन होइन, माथि चढेर झर्नै भएन। मेरो हात दुईचोटिसम्म भाँच्यो यहाँनिर बस्दाखेरि, मेरो पैसा एक रुपियाँ दिएन, उल्टा एकचोटि के अरे अहिले निस्केर जा भन्ने के भन्ने क्या। अनि मैले ठिकै छ, अहिले म कति वर्ष 5 वर्ष जति यसको घरमा बसेँ होला होइन, पानी बत्तीको पैसा दिएको छु, तर मैले भाडा चाहिँ दिएको छुइनँ। अब जसरी भए पनि मैले भनेको थिएँ उसलाई पनि होइन, जसरी म 1 घन्टाको पनि भाडा मिलाएर जान्छु, आउनुहोस् मसँग सम्पर्कमा भनेर पहिला एकचोटि सल्लाह गरौँ, कागज बनाइदिए, सब हिसाब गरौँ दिदी भन्दा पनि मसँग कन्ट्याक्टै नहुने, पर पर भाग्ने, उल्टै ठुल्ठुलो कुरा गरेर हिँड्ने होइन।
ठिक छ, अब तपाईँले प्रहरीमा पनि दिनुभएको छ, अब मिडियामा पनि आइसक्यो होइन, केही भन्नुहुन्छ उहाँलाई, उषा लिम्बूलाई?
प्रहरीमा यसो प्रहरीमा चाहिँ अब कसै कसैले चाहिँ यहाँनिर कसै कसैले अरू मान्छे लाएर फल्नाले मिडिया लाउँदैछ अरे, फल्नालाई म मानहानि मुद्दा लाउँछु भन्दै हिँड्छ अरे होइन।
ए अँ ए आफै पैसा लाने आफै मानहानि लगाउने अरे?
त्यसो भन्दै हिँड्छ अरे। थानामा पनि त्यो म नाम लिँदा हुन्छ होला होइन, गणेश दाई भन्नेले के अरे फल्नाले त्यसो भन्दैछ अरे, म के अरे उषाको लागि म जे पनि गर्छु, म केस लगाउँछु मानहानि मुद्दा।
अँ उहाँ चाहिँ के आफन्त हो कि के हो?
खोइ त्यो उनीहरू जानु आफन्त भन्नुहुन्थ्यो उहाँ दाईलाई पनि अब के भनेर त्यसो भन्नुभयो होइन।
भदा। ठिक छ, अब सबभन्दा पहिला उहाँको फुपूलाई चाहिँ सम्झाउने बेला भएछ।
दाजु बुनु होला, दादा बुनु होला नि, दादा बुनु, दादा बुनु होला नि।
ए दादा बुनु चाहिँ हो? ए अँ ए अँ
नाता त्यस्तै त हुन्छ नि अहिलेको नाता, भाइ भनौँ के भनौँ अनि दादा बुनु।
अनि मलाई व्यवस्था गर्छु भनिन्छ अरे त्यो दिदी, ठिकै छ व्यवस्था गरोस् आओस् होइन, मसँग के अरे फेस टु फेस कुरा गरोस्, लाइभ आओस् होइन। किन मदेखि मलाई व्यवस्था गर्ने मान्छे मलाई
ल भनिदिनुहोस् उहाँलाई, यहाँ हेर्दै हुनुहुन्छ भने भन्नुहोस् उहाँलाई।
हरेक किसिममा मलाई ब्लक गरेर किन व्यवस्था गर्ने, किन होइन ठुल्ठुलो कुरा गरी हिँड्ने, फेस टु फेस कुरा गर्नु आउनुहोस् दिदी, मैले तपाईँलाई भनेको छु, तपाईँको घरमा बस्नु दिनुभएको छ होइन, म 1 घन्टाको पनि भाडा तिरेर जान्छु भनेको थिएँ, सबै हिसाब किताब गरौँ आउनुहोस्, म तपाईँलाई कुनै चार आनामा पनि उयो गर्दिनँ तपाईँको हिसाबहरू।
यता हेरेर। उहाँको पनि लिनुहुन्न, तपाईँको पनि छोड्नुहुन्न।
छोड्दिनँ।
तपाईँ केही भन्नुहुन्छ उहाँलाई?
म त के भन्नु, अब मलाई त ढाँटेको ढाँटेको भन्नुहुन्छ, दसैँ आउँछ दसैँमा दिन्छु
होइन, उहाँलाई केही
पैसा चाहियो कि
भन्नुहुन्छ।
भन्नुहुन्छ जस्तो
चाहिएन?
चाहियो नि
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने
पैसा चाहियो भने भन्नु।
अब आउनुभयो भने मलाई पनि दिनुहुन्छ कि भन्ने आश चाहिँ छ।
बिचरा यस्तो पसिना चाहिँ अर्काको
अब के गर्नु,
होइन, केही चाहिँ भन्नुहुन्छ उहाँलाई?
नखानु, काम गरेको पैसा
अब के भन्नु,
अब त्यो त आउनुहुन्छ कि भन्ने त आशा त हुन्छ सबैलाई, तर
चाहिँ।
त्यही त अब के भन्नु।
उहाँलाई डाइरेक्ट रिक्वेस्ट गर्ने हो कि केही भन्ने हो कि तपाईँको तर्फबाट?
मैले त त्यत्रो काम गरेको होइन, अब दिन्छु दिन्छु भन्नुभयो, दिनु भएन।
उता हेरेर भन्नु।
एकचोटि पशु हाटमा भेट भयो, मैले चिनेँ क्या, एकजना रिता बस्ती भन्ने दिदीकोबाट निस्किनु भयो, पुरा मास्क लगाएको थियो, यहाँ बाँधेको थियो, केही नचिनिने हुनुभएको थियो। मेरो पालो उषा दिदी हो भनेर त्यो रिता दिदीको छोरीलाई सोधेँ, चुप्प लगाएर ऊ गएँ। मेरो पालो पछि पछि गएँ, ओममेची हस्पिटलभित्र छिर्नुभयो, कुदेको कुदै गएँ, त्यहाँसम्म पुगेँ। त्यहाँ पुग्दाखेरि दिदी दिदी भने, बोल्दै बोल्नु भएन। मेरो पालो कोट्याएँ, कोट्याएपछि अनि बुहारी मेरो त यहाँनिर काम छ, एकछिन आएको, अब गइहाल्छु भन्नुभयो। अनि 1000 रुपियाँ पैसा लैजाऊ भन्नुभयो। 1000 रुपियाँ पैसा दिएर अनि म तिमीलाई 25 गतेतिर म फोन गर्छु।
त्यो बेला सबैजना पीडितहरू देख्नु भएको थियो कि थिएन?
मैले त थिएन, एकचोटि म आउँदा म चिन्दिनँ होइन, 3-4 जना आउनुभयो, भुँडी
देख्नु भएको थिएन?
ए हामी यहाँ आउँदाखेरि काम गरिराखेको हुन्थ्यो क्या, पोचा झाडु लगाइराखेको हुन्थ्यो माथि यो बहिनीले।
दुख। अनि म त बिमारी भएँ बुहारी, भुँडी दुखेर सुत्नु भएको छ भन्नुभयो, कम्मर कस्नुभयो मान्छे आएको देखेपछि। अनि खुकुरी लिनुभयो होइन, खुकुरीले म खुकुरी लिनुभयो, म खुकुरीले काट्छु बुहारी भन्न थाल्नुभयो, उफ्रिन थाल्नुभयो।
खुकुरी चाहिँ पुरै सिरानीमा राखेर बस्ने।
मलाई नै डर लाग्यो, डर लागेपछि अब के गर्नु, खुकुरी निस्किँदैन फेरि भन्ने बित्तिकै म त चिन्दिनँ,
मान्छे आएको बेला को आउनु भएको थियो त्यो बेला अन्दाज गर्नु त? उहाँहरू त आउनु भएको थिएन, तपाईँहरू आउनु भएको थियो क्या?
हामी आउँदाखेरि हो एक दिन सिरानीमा खुकुरी चेपिराखेको
खुकुरी हो?
सिरानीमा यति लामो खुकुरी राखेर बसेको क्या।
थियो, बिरामी भएर सलक्क भएको एक्टिङ गरेर सुतिराखेको थियो,
अनि भरे त फेरि जुरुक्क उठेर घुम्टोहरू चस्माहरू मास्क लगाएर फेरि गएको, हामीले ढुक्देको ढुकेर
सिटीमा चढेर गइगयो
देख्नुभयो।
बस्दाखेरि।
बसेर साह्रै भएर खुकुरी निक्लेन, दाँतबाटै निस्केन क्या, अड्केको अड्के भयो।
ठिक छ, अब यता आउनु न, के भन्न चाहनुहुन्छ उषा लिम्बूलाई? तपाईँको पैसा त पाइहाल्नु, अगाडि आउनु।
अब उषा लिम्बूलाई चाहिँ अब सरहरूले होइन जहाँबाट भए पनि अब खोजेर निकालिदिनु।
हामीले त कसरी खोज्नु हौ? तपाईँ चाहिँ उहाँलाई भन्नु न, केही भन्नुहुन्छ डाइरेक्ट हेरेर, आँखामा हेर्नु, उहाँले हेर्दै हुनुहुन्छ।
अब कोही कसैले अब होइन अब हेर्दाखेरि अब कसैले अब सेयर गरेर उहाँसम्म पुगोस्, अनि त्यहाँदेखि अब ऊ चाहिँ यहाँ आओस्, उसको घरमा आओस् होइन, छलफल गरौँला।
उता हेरेर भन्नु र।
आओस् होइन, उहाँलाई भन्नु न, उहाँलाई चाहिँ डाइरेक्ट भन्नु, हामीलाई किन भन्नु?
कहाँ अरू र त अनि ऊ र त आउनु, उषा दिदी कहाँ हुनुहुन्छ होइन, आएर व्यवहारहरू मिलाइदिनु। हाम्रो पनि अब यसरी लुकेर बसेर कति दिन लुक्नुहुन्छ र, कति दिन अब भाग्नुहुन्छ, भागेर त चल्दैन होला जिन्दगी। ल ल म अब यति नै भने, भन्नु लु भन्नु।